मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु च शुक्र शनिराहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। www.ज्योतिष संसार युट्युब च्यानल, त्यसैगरी ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी र मेरो व्यक्तिगत आइडी रेडियो ज्योतिषको आइडीबाट हामीलाई विश्वभर हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि हामी विभिन्न विषयका बीच उपस्थित भइसकेका छौँ र हामीले गत सोमबारमा यहाँहरूले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासा मेटाउँदै आइरहेका छौँ भने बिहिबार विभिन्न विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। त आदरणीय दर्शक महानुभाव, आज हामीले साप्ताहिक गतिविधि के कस्ता हुन्छन्, सम्पूर्ण साप्ताहिक यहाँहरूको के कसरी दिनचर्या अगाडि बढ्दैछ, यो सम्पूर्णको जानकारी लिएर उपस्थित भएका छौँ। साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हामीले यो कार्यक्रमलाई नित्य निरन्तर केवल 2 वर्ष अगाडिदेखि सञ्चालन गरेका थियौँ र हामीले केही ब्रेक गरेका थियौँ, केही समय हामीले यो कार्यक्रमलाई रोकेका थियौँ। कारण थियो हामीले विविधका उतार चढावहरूलाई सहँदै गर्दा धेरै उतार चढावहरूलाई हामीले निहाल्दै हामी आजसम्म आइपुग्दा यहाँले दिनुभएको माया, यहाँले दिनुभएको ममता, यहाँले दिनुभएको सद्भावलाई हामीले सिरोपर गर्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। दर्शक महानुभाव, आज यहाँहरूको माया, यहाँहरूको ममता, यहाँहरूका स्नेहका कारणले हामी केवल अहिले बुटवल शाखाबाट यहाँहरू समक्ष प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। बुटवलबाट हामीले यो लाइभ कार्यक्रम चलाइरहँदा यहाँहरूको यो साता के कसरी अगाडि बढ्दैछ भनेर हामी जिज्ञासा पनि लिनेछौँ। यहाँहरूको दिनचर्याहरूका विषयमा साप्ताहिक गतिविधिहरू वर्णन गर्नेछौँ भने यहाँहरूको आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूसँग संक्षिप्त कुराकानी पनि गर्नेछौँ। यहाँलाई हामी केही बेर पछाडि नम्बर दिनेछौँ। कार्यक्रम शुभारम्भ गरौँ आजको संक्षिप्त पञ्चाङ्गबाट। आज 2076 साल चैत्र महिनाको 15 गते शनिबार, तदनुसार 28 तारिक अप्रिल, माफ गर्नुहोला, मार्च 2020। आज चौथी तिथि रहेको थियो भने भरणी नक्षत्र, विषकुम्भ योग, त्यसै गरी आनन्द आदि योगमा ध्वंस योग, चन्द्रमा मेष राशि। त्यसै गरी आज बिहान सूर्योदय 6:01 भएको थियो भने सूर्यास्त 6:19। आज 8:55देखि भद्रा प्रारम्भ भएको छ 21:34सम्म। दर्शक महानुभाव, यो भयो आजको संक्षिप्त पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूका जिज्ञासा मेटाउनका साथै आज आउनुहोस्, यो सादा यहाँहरूको के कसरी अगाडि बढ्दैछ जानकारी लिउँ साप्ताहिक राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता धर्म कर्मतर्फ मन जाने देखिन्छ। यात्राको अवसर जुट्नेछ। जीवनमा नयाँ साथीको आगमनले खुसी छाउनेछ। अर्काको उपकारमा समय बित्नुका साथै मनमा आनन्दत्व छाउनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अधुरा काम पुर्याउनका साथै नयाँ काम पाइने योग छ। विद्यामा प्रगति हुनेछ। साथीभाइको सरसहयोग प्राप्त हुने देखिन्छ। बिहिबारबाट आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ भने धनमाल हराउन सक्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता बोलीमा केही मिठास भरिनेछ। बोलीको मिठासले गर्दा नयाँ कामको सम्भावना प्रबल मात्रामा देखिन्छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ भने मङ्गलबारबाट चोटपटकको सम्भावना देखिन्छ। आयमा कमी हुनेछ। शत्रु पक्षबाट सजग रहनुपर्ने अवस्था सृजित हुन्छ भने बोल्दा पनि अत्यन्त विचार पुर्याएर बोल्नुपर्ने अवस्था सिर्जित छ। त्यसैगरी कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ।
बोलीमा माधुर्यता छाउनेछ भने साताको उत्तरार्धमा पारिवारिक कलह बढेर जानेछ। जुट्टा आरोपको सामना गर्नुपर्ला। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। दर्शक महानुभाव, यो अवस्थाबाट सजग रहनका लागि ओम नमः शिवाय भन्ने शिव पञ्चाक्षरी मन्त्रको जप गर्दा मनमा केही आनन्दत्वको भावना जाग्नेछ। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि यो साता मान्यजनको सरसहयोग प्राप्त हुनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। बोलीको प्रभावले गर्दाखेरि नयाँ काम हात पर्न सक्छ। अध्ययन अध्यापनमा पनि त्यत्तिकै बढेर जाने भएका कारणले गर्दा धेरैको हाई हाई कमाउन सकिन्छ। रोजगारीमा पनि केही सफलता मिल्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि यो साता धर्म कर्ममा मन जाने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। सामाजिक काममा समय बित्ने देखिन्छ। नोकरीमा पदोन्नतिको सम्भावना बढेर जानेछ। वैदेशिक यात्राको सम्भावना नरहला भन्न सकिँदैन। दर्शक महानुभाव, यहाँहरू हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडले बुटवल शाखाबाट तयार पारिएको कार्यक्रम साप्ताहिक राशिफल यहाँहरू हेर्दै हुनुहुन्छ। यहाँहरूले यो कार्यक्रमलाई साप्ताहिक राशिफल ज्योतिष संसारको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक महानुभाव, ज्योतिष संसार प्राइभेट लिमिटेडले विभिन्न शाखाहरूको सिर्जना गर्दै शाखा सञ्चालन गर्दै गर्दा विराटनगरमा शाखा सञ्चालन गरिरहेको छ। त्यसैगरी बुटवलमा शाखा सञ्चालन गरिरहेको छ। दर्शक महानुभाव, यहाँहरूले बुटवल क्षेत्रका लागि र पश्चिममा रहेर यहाँलाई ज्योतिषीय सम्बन्धी कुनै त्यस्ता जानकारीहरू चाहिएमा यहाँहरूले ज्योतिष संसार प्राइभेट लिमिटेडको शाखा कार्यालय बुटवल नजिकै तिलोत्तमा नगरपालिकाको शङ्कर नगरमा अवस्थित देवकोटा पथमा ज्योतिष संसार प्राइभेट लिमिटेड शाखा कार्यालयमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। शाखा कार्यालयको सम्पर्क नम्बर रहेको छ 9846766767। ठेगाना पुनः एकपल्ट, ज्योतिष संसार प्राइभेट लिमिटेड शाखा कार्यालय देवकोटा पथ 9846766767मा फोन गरेर यहाँले आफ्ना जिज्ञासालाई मेटाउन सक्नुहुन्छ भने ज्योतिष संसार प्राइभेट लिमिटेडको केन्द्रीय कार्यालयको फोन नम्बर रहेको छ 011 683271 683271। मोबाइल नम्बर रहेको छ 9840708514 9840708514मा फोन गरेर पनि यहाँले लोकेसन मागेर शाखा कार्यालयका विभिन्न स्थानका शाखा कार्यालयका नम्बरहरू मागेर शाखा कार्यालयमा भिजिट गरेर यहाँले आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो भयो विशेष जानकारी। आउनुहोस् अब लागौँ बाँकी राशिफलतर्फ। तुला राशि। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। काममा बाधा, आयमा कमी आउने देखिन्छ। अरूले गरेको गल्तीमा पनि आफैले दोषको भागी हुनुपर्ने देखिन्छ। मनमा केही चिन्ता बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि यो साता पति पत्नी बीचमा माधुर्यता छाउनेछ। मनमा चञ्चलता छाउनेछ। अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। दाजुभाइसँगको सम्बन्धमा माधुर्यता छाउनेछ भने साताको पूर्वार्धमा भन्दा उत्तरार्धमा केही कमी हुनाले मनमा केही चिन्ता बढेर जानेछ। धनु राशि। धनु राशि हुने दर्शक महानुभावहरूका लागि यो साता रिसको मात्रा बढेर जानेछ। चोटपटकको सम्भावना देखिन्छ। पढाइमा केही कमी आउनाले मनमा नैराश्यता छाउनेछ। आफ्नो हातमा प्राप्त भएको काम पनि फुत्कन सक्छ। पारिवारिक झैझमेलाको सामना गर्नुपर्नेछ। मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि यो साता अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। माङ्गलिक कार्यमा सहभागी हुने सुअवसर मिल्नेछ। सामाजिक दायित्वमा कामहरू अगाडि बढ्नेछन्।
भने नोकरीमा पनि पदोन्नतिको सम्भावना बढेर जानेछ। कुम्भ राशि। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि यो साता काममा ढिला सुस्ती हुनेछ। नैराश्यता बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ भने अर्काले गरेको गल्तीमा पनि आफ्नै दोष लाग्नेछ। साताको पूर्वार्धमा भन्दा उत्तरार्धमा आयमा वृद्धि हुनेछ। पति पत्नी बीचमा सम्बन्ध माधुर्यता छाउनेछ भने अरूले प्रशंसा गर्न थाल्नेछन्। र अन्तमा मीन राशि। मीन राशि हुने दर्शक महानुभावहरूका लागि यो साता आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। शत्रु पक्षबाट जोगिनु पर्नेछ। खर्चको मात्रा बढे तापनि आयमा भने त्यत्तिकै बढेर जाने देखिन्छ। बोलीमा सुधार भएर जानेछ। नयाँ कामको थालनी हुने देखिन्छ। दर्शक महानुभावहरू, यो भयो साताको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको यो साता मङ्गल होस्, शुभ रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। दर्शक महानुभाव, राशिभन्दा पनि आफ्नो कामलाई महत्त्वपूर्ण ठानेर राशिभन्दा पनि कामलाई केही प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुन्छ। राशि एउटा मार्गदर्शक हो, राशि एउटा मार्ग निर्देशन गर्ने एउटा पाटो हो। राशिलाई मात्रै भर गर्यौँ भने हामी कहिल्यै पनि माथि उठ्न सक्दैनौँ। दर्शक महानुभाव, हामी यहाँहरूलाई यही जानकारी गराइरहेका छौँ कि ज्योतिष संसार प्राइभेट लिमिटेडले शाखा कार्यालयका लागि केही उत्तार चढावहरू आइरहेका छन् र अहिले हामीले उत्तार चढावको सामना गर्दै बुटवलमा शाखा सञ्चालन गरिरहेका छौँ। बुटवल शाखा सञ्चालनका लागि बुटवलमा यहाँहरू हुनुहुन्छ र यहाँले बुटवलबाट सेवा लिन चाहनुहुन्छ भनेदेखि 9846766767, 9846766767मा ज्योतिष संसार प्राइभेट लिमिटेड शाखा कार्यालय, देवकोटा पथ, तिलोत्तमा 2, शङ्करनगर। ठेगाना पुनः एकपल्ट, ज्योतिष संसार प्राइभेट लिमिटेड शाखा कार्यालय, तिलोत्तमा, देवकोटा पथ, 9846766767। यहाँले केन्द्रीय कार्यालयमा फोन गरेर पनि शाखाका विभिन्न विषयमा र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। केन्द्रीय कार्यालयको फोन नम्बर रहेको छ 011 683271, 011 683271। मोबाइल नम्बर रहेको छ 9840708514, 9840708514मा फोन गरेर पनि यहाँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। दर्शक महानुभाव, हामीले राशिफललाई यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यहाँहरूका केही जिज्ञासा छन् भने यहाँले हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत यहाँ आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। प्रत्यक्ष टेलिफोन नम्बरका लागि 9840708514 हामीले खुला गरेका छौँ। यहाँले आफ्ना जिज्ञासा राख्नका लागि फोन गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। दर्शक महानुभाव, हामी यतिखेर अत्यन्त डर त्रासमा रहेका छौँ कि हामी विश्व नै, तपाईँ हामी मात्रै नभएर विश्व नै अहिले त्रसित भएको अवस्था छ। यो अवस्थामा धेरैले धेरै कुराहरू गरिरहेका छन्, धेरै भावनाहरू अगाडि बढाइरहेका छन्। आखिरी जे होस्, हामी जहाँ छौँ त्यहीँ बसौँ, हामी एकदम धैर्य गरौँ। केवल आफ्ना लागि, हामी आफ्नो लागि हो, सरकारको लागि होइन भनेर हामी आफूले सकेको सरकारलाई सेवा गरौँ। आफू घरमा बसेर आफ्नो सुरक्षा आफैले गरौँ र केवल यो केही हदसम्म तपाईँ हामीले धैर्य धारण गरौँ, हतोत्साही नबनौँ। किनभने यतिजनालाई फैलियो उतिजनालाई फैलियो भनेर यो हतोत्साही हुनुभन्दा पनि हामी आफैले योबाट चाहिँ टाढा बसौँ, हामी घरबाट बाहिर ननिस्क्यौँ, स्वास्थ्यलाई अत्यन्त ध्यानपूर्वक अगाडि बढौँ, हामी सक्षम हुन सक्छौँ। दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई आजको यो साप्ताहिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। पर्सि सोमबार यहाँले दिनुभएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूकै जिज्ञासालाई मेटाउन अवश्य पनि उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूका अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै आज्ञा चाहन्छु। हस्त नमस्कार। यहाँहरूको यो साता शुभ रहोस्, मङ्गल रहोस्, जय होस्।